नमस्कार, रोमान्टिक नलेज युट्युब च्यानलमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँ पनि सशस्त्र प्रहरी जवानको तयारी गर्दै हुनुहुन्छ भने आजको यो भिडियो तपाईलाई एकदमै इम्पोर्टेन्ट हुनेछ। साथीहरू, योभन्दा पहिला हामीले सशस्त्र प्रहरी ऐन 2058बाट तपाईले के के कुराहरू पढ्नुपर्छ, पाठ्यक्रमले के के कुराहरू भनेको छ र साथसाथै तपाईलाई चाहिँ ऐन 58बाट के कस्ता प्रश्नहरू वस्तुगत प्रश्नको रूपमा सोध्न सक्छ भनेर हामीले भिडियो सामग्री राखिसकेका छौँ। र त्यसपछि हिजो मात्रै हामीले सशस्त्र प्रहरी नियमावली 2072बाट तपाईले के के कुराहरू पढ्नुपर्छ, के के कुराहरू इम्पोर्टेन्ट छ भन्ने कुरा हामीले हेरिसकेका छौँ। र आजको भिडियोमा हामी त्यही नियमावलीबाट वस्तुगत प्रश्नको रूपमा तपाईलाई के कस्ता प्रश्नहरू सोध्न सक्छ भनेर आजको भिडियो सामग्रीमा हामी छलफल गर्नेछौँ। यदि तपाईँ पनि सशस्त्र प्रहरी जवानदेखि लिएर निरीक्षकसम्मको तयारी गर्दै हुनुहुन्छ भने यो ऐन नियमावलीका भिडियोहरू एकदमै इम्पोर्टेन्ट हुनेछन्। र साथसाथै तपाईँको छरछिमेकमा दाजु भाइ दिदी इष्टमित्र कोही एपिएफको तयारी गर्दै हुनुहुन्छ भने ती सबैजनालाई पनि यो भिडियो सेयर गरेर उहाँहरूलाई पनि तपाईँ सहयोग गर्न सक्नुहुन्छ। ओके साथीहरू, आजको भिडियोमा हामी पढ्नेछौँ सशस्त्र प्रहरी नियमावली 2072बाट तपाईँले के के कुराहरू पढ्नुपर्छ र यसबाट के कस्ता प्रश्नहरू बन्न सक्छन् त एक्जाममा, सो कुरा आजको भिडियो सामग्रीमा छलफल गर्नेछौँ। आजको भिडियो सामग्रीमा करिब करिब 25वटा वस्तुगत प्रश्नहरू यहाँहरूमाझ लिएर आएको छु र अर्को भिडियो सामग्रीमा थप 25वटा प्रश्नहरू ल्याउने प्रयास गर्नेछु। ओके साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस् र हामीसँग जोडिनुहोला। भिडियो सामग्री के कस्तो लाग्छ साथीहरू, सुझाव सल्लाहको लागि तपाईँ तल कमेन्ट गर्न सक्नुहुनेछ। ओके साथीहरू, आजको भिडियो सामग्री सुरु गर्नेछौँ। आज हामीले यहाँ लिएर आएका छौँ सशस्त्र प्रहरी नियमावली 2072बाट के कस्ता वस्तुगत प्रश्नको रूपमा सोध्न सकिन्छन् त। आउनुहोस् आजका हामी आजका प्रश्नहरू हेर्नेछौँ। ओके, सबैभन्दा पहिला अब धेरैजना साथीहरू नयाँ पनि हुनुहुन्छ, तयारी गर्दै गर्नुभएको छ भनेपछि मेन कुरा तपाईँको के हुन्छ, पाठ्यक्रम। पाठ्यक्रमले के के भनेको छ ती कुराहरू मात्रै हेर्ने र बृहत जानकारीको लागि तपाईँले नियमावलीहरू पढ्न सक्नुहुन्छ। मैले सबैभन्दा पहिला यहाँ राखेको छु सशस्त्र प्रहरी बल नेपालको सेवामा रहने समूह श्रेणीहरू भनेको तपाईँको नियमावलीबाट के के पढ्ने भनेको छ त, है पाठ्यक्रमको केही अंश मैले यहाँ राखिदिएको छु। सशस्त्र प्रहरी बल नेपालको सेवामा रहने समूह र श्रेणीहरू, सशस्त्र प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू हेर्नुपर्छ, सजाय र पुनरावेदन हेर्नुपर्छ र विदा सम्बन्धी व्यवस्था हेर्नुपर्छ। यी चारवटा टपिकहरूमध्येबाट तपाईँलाई प्रश्नहरू बन्न सक्छन् नियमावलीबाट। यसमा पनि तपाईँलाई मेन इम्पोर्टेन्ट भनेको एउटा समूह र श्रेणीहरू भयो, एउटा सजाय पुनरावेदन र विदा सम्बन्धी तीनवटा कुराहरू त एकदमै इम्पोर्टेन्ट छ। ओके, मैले यहाँ तपाईँलाई पाठ्यक्रमको एउटा सानो अंश पनि राखिदिएको छु जसमा पेसा सम्बन्धीबाट तपाईँलाई थाहा छ 30 मार्क्सको सोधिन्छन् वस्तुगत प्रश्नहरू। पेसा सम्बन्धीमा तपाईँको एनबाट हामीले पढिसकेका छौँ एनका कुराहरू र आज हामी हेर्दैछौँ यो नियमावलीबाट तपाईँलाई के कस्ता वस्तुगत प्रश्नहरू सोध्न सक्छ भन्ने बारे। र साथसाथै आज हामी हेर्नेछौँ प्रधान कार्यालयहरू र तपाईँको पद तथा दर्जनी चिन्ह समेत आजको भिडियोमा हामी हेर्दैछौँ। र भिडियो अलि लामो भयो भने हामी दुई भागमा बाँडेर आज र भोलि गरेर पब्लिस गर्नेछौँ। ओके साथीहरू, यो पाठ्यक्रम तपाईँले हेरिसक्नु भएको छ। आज हामी सुरु गर्नेछौँ आजका प्रश्नहरू के कस्ता रहेका छन् त। ल, सशस्त्र प्रहरी बल नेपालको सेवामा रहने समूह र श्रेणीहरू परिच्छेद 2 मा रहेको छ। यो परिच्छेद 2 तपाईँलाई एकदमै इम्पोर्टेन्ट छ। कुन परिच्छेदमा के को व्यवस्था छ भनेर पनि सोध्न सक्छ है। मैले यहाँ नमुनाको रूपमा केही 25वटा प्रश्न मात्रै राखेको छु भने योभन्दा बढी प्रश्नहरू पनि बन्न सक्छन् है। ओके, हामीले हिजो पनि छलफल गरिसकेका छौँ। सबैभन्दा पहिला हुन्छ हाम्रो साधारण समूह हुन्छ र एउटा प्राविधिक समूह हुन्छ, दुई प्रकारको समूह हुन्छ। अब साधारण समूहभित्र पनि तपाईँको साधारण उपसमूह, कानुन उपसमूह र लेखा उपसमूह गरेर तीनवटा उपसमूहमा विभाजन गरेको छ। र साधारण उपसमूहमा कतिदेखि कति पदहरू हुन्छन् त, कुन कुन पदहरू हुन्छन् भनेर पनि तपाईँले जान्नुपर्छ। यसमा साधारण उपसमूहभित्र सशस्त्र प्रहरी परिचरदेखि लिएर सशस्त्र प्रहरी महानिरीक्षकसम्म यो पदमा हुन्छन्, यो समूहभित्र पर्छन्। र कानुन उपसमूहभित्र पनि सशस्त्र प्रहरी निरीक्षकदेखि लिएर सशस्त्र प्रहरी नायबको महानिरीक्षकसम्म पर्छन् यो कानुन उपसमूहभित्र पनि। र लेखा उपसमूहभित्र पनि सशस्त्र प्रहरी वरिष्ठ हवलदारदेखि लिएर प्रहरी नायब महानिरीक्षकसम्म पर्छन् यो समूहभित्र पनि। अर्को छ प्राविधिक समूहभित्र हामीले हिजो हेरिसकेका थियौँ, इन्जिनियरिङ छ तपाईँको सञ्चारतर्फ, स्वास्थ्यतर्फ, यो सौर्य चालक भन्ने चाहिँ छैन, सञ्चारतर्फ, स्वास्थ्य र इन्जिनियरिङ गरेर तीनवटा समूह छ प्राविधिक समूहभित्र पनि।
यसमा तपाईको सशस्त्र प्रहरी जवानदेखि लिएर सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकसम्मका पदहरू हुन्छन्। यो तपाईको प्राविधिक समूहभित्र पनि यो प्राविधिक र साधारण समूह भन्ने बारेमा सकियो। अब अर्को कुरा मेन तपाईले पढ्नुपर्ने भनेको सशस्त्र प्रहरीमा रहने श्रेणीहरू। यसमा राजपत्राङ्कित श्रेणी र एउटा राजपत्र अनङ्कित श्रेणी छ। यो भित्रका तपाईको पदहरू याद गर्नुपर्छ है। पद सँगसँगै तपाईले चाहिँ दर्जनी चिन्हहरू पनि याद गर्नुपर्ने हुन्छ। राजपत्राङ्कित भित्र के के पर्छन् तपाईलाई थाहा छ र राजपत्र अनङ्कितमा मैले यहाँ राखिदिएको छु। ल, यसमा एउटा विशिष्ट श्रेणी छ। राजपत्राङ्कित भित्र विशिष्ट श्रेणीमा दुईवटा पदहरू रहेका छन्, एउटा सशस्त्र प्रहरी महानिरीक्षक र अर्को सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक भन्ने। प्रथम श्रेणीभित्र सशस्त्र प्रहरी नायब महानिरीक्षक र वरिष्ठ उपरीक्षक, द्वितीय श्रेणीभित्र तपाईँको सशस्त्र प्रहरी उपरीक्षक र नायब उपरीक्षक र तृतीय श्रेणीमा एउटा पद रहेको छ सशस्त्र प्रहरी निरीक्षक। र यतापट्टि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यसको तपाईँ स्क्रिनसट लिनुहोस् या नोटमा उतार्न सक्नुहुन्छ यो कुरा। र अब हामी हेर्नेछौँ यिनीहरूको दर्जनी चिन्ह, मैले यहाँ फोटोसहित राखेको छु है। ओके, यसमा दर्जनी चिन्हमा यो क्रस खुकुरी भन्छन् कि खुडा क्रस भन्छन् साथीहरू? खुडा क्रस भन्छन् सायद होइन, खुडा क्रस भन्छ यसलाई, खुडा क्रस भन्छ। ओके, मैले चाहिँ तपाईँको प्रश्नहरूमा क्रस खुकुरी लेखेको छु जस्तो लाग्छ है, पछि आउने बेला सच्याउँला हामी। यसलाई हामी क्रस खुकुरी भन्छौँ है। धानको पालाभित्र क्रस खुकुरी र स्टारका कुराहरू गर्छौँ हामी। ओके, यसमा हामी हेर्नेछौँ दर्जनी चिन्हहरू त तपाईँले सबै पदहरूको याद गर्नुपर्नेछ है, कुनै पनि सोध्न सक्छ, एउटा न एउटा त सोधिहाल्छ। यसमा फोटोसहित छ। सबभन्दा पहिला हेर्नेछौँ हामी राजपत्र अनङ्कित श्रेणीमा पर्ने पदहरू है। अब अर्को कुरा मैले हिजो पनि भने, राजपत्र अनङ्कितमा कति पदहरू छन् र राजपत्राङ्कितमा कति पदहरू छन्। ओके, दुवैमा 7-7 पदहरू छन्, एउटा चाहिँ श्रेणीविहीन गरेर 15वटा जम्मा पदहरू रहेका छन् सशस्त्र प्रहरी सेवामा। र यहाँ राजपत्र अनङ्कित श्रेणीमा पर्ने पदहरू हेरौँ हामी। प्रथम श्रेणीमा यहाँ इङ्ग्लिसमा पनि छ, नेपालीमा, यो तपाईँ फोटो पनि यहाँ हेर्न सक्नुहुन्छ है। प्रथम श्रेणीभित्र तपाईँको सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक, यसको के हो त दर्जनी चिन्ह तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, 2 स्टार र किनारामा पहिलो दर्का। त्यस्तै प्रथम श्रेणीमा सशस्त्र प्रहरी नायब निरीक्षक पर्छ, यसमा 2 स्टार रहेको छ। द्वितीय श्रेणीभित्र तपाईँको सशस्त्र प्रहरी सहायक निरीक्षक पर्छ, यसमा तपाईँको 1 स्टार रहेको छ। तृतीय श्रेणीमा तपाईँको सशस्त्र प्रहरी हवलदार रहेको छ, यो यस्तो रहेको छ। अनि यहाँ तृतीय श्रेणीको र यहाँ तृतीय अर्को छ। यसरी तपाईँ यहाँ सबै पदहरूको दर्जनी चिन्हहरू हेर्न सक्नुहुन्छ। तपाईँको चतुर्थ श्रेणी भनेको सशस्त्र प्रहरी जवान हो है, एउटा पहिलो दर्का मात्रै हुन्छ यसमा, त्यो भयो। त्यसपछि अर्को यहाँ राजपत्राङ्कित अफिसर पदहरू हेर्नेछौँ हामी। यसमा तपाईँको मुख्य गरेर तपाईँ यहाँ जवानको या हवलदारसम्मको याद गर्नुहोला र तपाईँको माथिल्लो तहहरूको माथिल्लो पदहरूको पनि केही दर्जनी चिन्हहरू याद गर्नुहोला। यसमा विशेष श्रेणी अन्तर्गत दुईवटा पदहरू छन्, एउटा सशस्त्र प्रहरी महानिरीक्षक छ, महानिरीक्षकको चाहिँ धानको बालाभित्र खुँडा क्रस र 2 स्टार भइहाल्यो। र विशिष्ट श्रेणीभित्र एउटा अर्को पद पनि छ अतिरिक्त महानिरीक्षकको, यसमा चाहिँ हाम्रो धानको बालाभित्र खुँडा क्रससँगै एउटा स्टार। यस्तै गरेर तपाईँ सबै यो पदहरूको चाहिँ दर्जनी चिन्हहरू हेर्न सक्नुहुन्छ है साथीहरू। ओके, यसरी हाम्रो दर्जनी चिन्हहरू भइसकेको छ। अब हामी अगाडि बढ्नेछौँ। आजको सेटमा मैले राख्ने प्रयास गरेका 25वटा प्रश्नहरू के के छन् त भन्ने कुराहरू सुरु गर्नेछौँ होइन। ओके, पहिलो प्रश्नको रूपमा सशस्त्र प्रहरी बल नेपालको सङ्गठन संरचनामा जम्मा कतिवटा पदहरू रहेका छन्? ओके, यस्तो प्रश्न पनि बन्न सक्छ नि। यहाँ माथि पनि भने मैले तपाईँलाई तपाईँको राजपत्राङ्कित पदमा 7वटा, राजपत्र अनङ्कितमा गरेर तपाईँको 7वटा र एउटा श्रेणीविहीन पद गरेर जम्मा कति भयो त 15वटा पदहरू। यसरी प्रश्न बन्छ भने 15वटा यसको सही आन्सर हुन्छ। सशस्त्र प्रहरी महानिरीक्षकको दर्जनी चिन्ह तलका मध्ये कुन हो भनेको छ, कसको भनेको छ? सशस्त्र प्रहरी महानिरीक्षकको भनेको छ। सशस्त्र प्रहरी महानिरीक्षक भनेको तपाईँको राजपत्राङ्कित विशिष्ट श्रेणीको पद हो नि। अब यसको दर्जनी चिन्ह तलका मध्ये कुन हो भन्छौँ। धानको बालाभित्र खुकुरी। ओके, यहाँनिर मैले अघि पनि भने खुकुरी क्रस टाइप भएको छ, यसमा हुनुपर्ने खुँडा क्रस हैन, बुझ्नु होला, टाइम मिस्टेक हो। खुकुरी क्रसको सट्टामा खुँडा क्रस हुनुपर्छ, ठिक छ। ल, धानको बालाभित्र खुँडा क्रस र 3 तारा, धानको बालाभित्र खुकुरी क्रस र 2 तारा, धानको बालाभित्र खुकुरी क्रस र 1 तारा, खुकुरी क्रस र 3 तारा है। म खुकुरी क्रस भन्दैछु, खुँडा क्रस हो, तपाईँ विचार गर्नुहोला। यहाँ टाइपमा खुकुरी क्रस भएको छ, के भन्छ अब? सशस्त्र प्रहरी महानिरीक्षकको दर्जनी चिन्ह भन्छ। माथि हेरौँ, सशस्त्र प्रहरी महानिरीक्षक भनेको हो त? यहाँ छ विशेष श्रेणीको सशस्त्र प्रहरी महानिरीक्षकको धानको बालाभित्र खुणा क्रस 2 स्टार। ओके, धानको बालाभित्र खुकुरी क्रस 3 तारा होइन, यहाँ 2 तारा, यहाँ 1 तारा पनि होइन, यो 3 तारा खुकुरी क्रस मात्रै होइन, धानको बाला पनि हो। सो यसको सही आन्सर कुन चाहिँ भयो? अप्सन बीमा। यस प्रकार तपाईलाई दर्जनी चिन्हबाट प्रश्नहरू सोध्छ, इम्पोर्टेन्ट छ। राजपत्राङ्कितका केही हवलदारसम्मका दर्जनी चिन्हहरू र विशेष श्रेणीका दर्जनी चिन्हहरू पनि हेर्नुहोला। अनि जवानको त भइहाल्यो, त्यो तपाईँले याद गर्नुपर्ने छैन है। ल, त्यस्तै हामी अगाडि बढ्नेछौँ। क्वेसन नम्बर 3 कस्तो रहेको छ यहाँ? तलका मध्ये कुन पद राजपत्राङ्कित श्रेणीमा पर्दैन हो? यसरी पनि प्रश्नहरू बन्न सक्छन्। राजपत्राङ्कितका जम्मै पदहरू याद गर्नु पर्यो तपाईँले, के के पर्छन् त, त्यसभित्र पनि कुन कुन श्रेणीमा कुन पद पर्छ त्यो कुराहरू राजपत्राङ्कित, राजपत्र अनङ्कितका श्रेणीका सबै पदहरू याद गर्नु पर्यो है। यहाँ के भन्छ, कुन पद चाहिँ राजपत्राङ्कित श्रेणीमा पर्दैन, राजपत्राङ्कितमा नपर्ने कुन हो त? सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक, सशस्त्र प्रहरी उपरीक्षक, ए र बी दुवै, कुन पर्दैन? अब भन्नु साथीहरू, कुन चाहिँ पर्दैन त? ल, यसमा सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक होइन, सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक चाहिँ पर्दैन। एकछिन माथि हेरौँ, सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक हेर्नुहोस् त यहाँ सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक कहाँ छ त? यो राजपत्र अनङ्कितमा छ, तर राजपत्राङ्कितमा सोधेको हो र राजपत्राङ्कितमा भनेको हो। ओके, यहाँ राजपत्राङ्कित श्रेणी भनेको हो, तर यो चाहिँ सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक चाहिँ यो चाहिँ राजपत्र अनङ्कित श्रेणीमा पर्दछ। सो यो आन्सर के छ, यो क्वेसन अनुसार यो चाहिँ के छ, ठिक छ है यसमा बी नम्बर। अगाडि बढ्नेछौँ क्वेसन नम्बर 4 मा के भन्छ, सशस्त्र प्रहरी बल नेपालको सङ्गठन संरचनामा राजपत्राङ्कित श्रेणीमा कतिवटा पदहरू रहेका छन्? राजपत्राङ्कितमा, राजपत्र अनङ्कितमा कति कति छन्? एउटा श्रेणीविहीन कति छन् त? माथि 7वटा, तल 7वटा गरेर 14, एउटा राजपत्र एउटा श्रेणीविहीन गरेर 15वटा है जम्मा। अर्को हेर्नेछौँ 5 नम्बरमा, तलका मध्ये कुन चाहिँ राजपत्राङ्कित प्रथम श्रेणीको पद हो भन्छ। राजपत्राङ्कित प्रथम श्रेणी, फेरि विशेष श्रेणी छ, प्रथम श्रेणी छ है, यो कुरा ख्याल गर्नुहोला। प्रथम राजपत्राङ्कित प्रथम श्रेणीको पद कुन चाहिँ हो त? सशस्त्र प्रहरी नायब महानिरीक्षक हो कि सशस्त्र प्रहरी उपरीक्षक हो कि सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक हो कि ए र सी दुवै भनेको छ। ल, अब भन्नुहोस् कुन चाहिँ हो यसको सही आन्सर। ओके, यसमा सशस्त्र प्रहरी नायब महानिरीक्षक र सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक यो दुवै चाहिँ हाम्रो राजपत्राङ्कित प्रथम श्रेणीको पद हो। एकछिन माथि हेर्नेछौँ राजपत्राङ्कित प्रथममा, यो राजपत्राङ्कित प्रथम भनेको यहाँनिर छ। राजपत्राङ्कित प्रथममा चाहिँ तपाईँको दुईवटा परे, एउटा सशस्त्र प्रहरी नायब महानिरीक्षक र एउटा वरिष्ठ उपरीक्षक। नायब महानिरीक्षक र वरिष्ठ, नायब र वरिष्ठ होइन, नायब महानिरीक्षक र वरिष्ठ उपरीक्षक चाहिँ हाम्रो कहाँ पर्छ? राजपत्राङ्कितको प्रथम श्रेणीमा पर्छ। यस प्रकार पनि तपाईँलाई प्रश्नहरू बन्न सक्छन्। ल, त्यस्तै अगाडि बढ्नेछौँ। क्वेसन नम्बर 6 छ, यहाँ यस प्रकार रहेको छ, तलका मध्ये कुन चाहिँ राजपत्र अनङ्कित श्रेणीमा पर्दैन? यहाँ दिएका चारवटा पदहरूमध्ये कुन चाहिँ यो राजपत्र अनङ्कित श्रेणीमा पर्दैन भनेको छ। यसमा सशस्त्र प्रहरी जवान भनेको अनङ्कित श्रेणी नै पर्छ, अनि वरिष्ठ हवलदार पनि सबै सहायक वरिष्ठ हवलदारहरू सबै राजपत्र अनङ्कितमा परिहाले र वरिष्ठ नायब निरीक्षक पनि अनङ्कितमा पर्छ। तर यहाँ सशस्त्र प्रहरी निरीक्षक भनेको तपाईँको राजपत्राङ्कित तृतीय श्रेणीमा पर्ने हुनाले यो यहाँ पर्दैन। ओके, 6 नम्बर भयो। त्यस्तै अगाडि बढ्नेछौँ क्वेसन नम्बर 7 मा सशस्त्र प्रहरी सहायक निरीक्षक तलका मध्ये कुन श्रेणीमा पर्दछ भन्छ। यसरी पनि प्रश्नहरू बन्न सक्छन्। के भन्छ? यो सशस्त्र प्रहरी सहायक निरीक्षक तलका मध्ये कुन श्रेणीमा पर्दछ भन्छ। राजपत्राङ्कित द्वितीय श्रेणी हो कि राजपत्र अनङ्कित द्वितीय श्रेणी हो कि राजपत्र अनङ्कित प्रथम श्रेणी हो कि कुनै पनि होइन। अब भन्नुहोस् कुन चाहिँ हो यसको सही आन्सर। ओके, यो चाहिँ द्वितीय श्रेणी, राजपत्र अनङ्कित द्वितीय श्रेणीमा पर्छ। राजपत्र अनङ्कित द्वितीय श्रेणीमा पर्छ। अप्सन बी यसको के हुन्छ, सही आन्सर हुन्छ। त्यस्तै 8मा हेर्नेछौँ, सशस्त्र प्रहरी बल नेपालको नियमावली 2072 को कति परिच्छेदमा आचरण सम्बन्धी व्यवस्था रहेको छ भन्छ। हो, नियमावलीका विभिन्न परिच्छेदहरूमा के को व्यवस्था गरेको छ त्यो सबै कुरा पनि हेर्नु पर्यो, त्यो पनि प्रश्नको रूपमा बन्न सक्छ। 72 को कति परिच्छेदमा आचरण सम्बन्धी कुराहरूको व्यवस्था गरेको छ त? कतिमा हो? 11मा है, परिच्छेद 11मा आचरण सम्बन्धी व्यवस्था गरेको छ। अर्को हेर्नेछौँ क्वेसन नम्बर 9मा तलका मध्ये कुन चाहिँ सशस्त्र प्रहरीको आचरणभित्र पर्दैन? ओके, सशस्त्र प्रहरीको आचरणहरू याद गर्नु पर्यो, तलका मध्ये कुन चाहिँ हो वा कुन चाहिँ होइन भनेर भन्न सक्छ। ओके, राजनीतिमा भाग लिने राजनीतिमा भाग लिने हो र आचरण, यो चाहिँ होइन। सुरुमै भनेको छ राजनीतिमा भाग लिने भन्छ, यो चाहिँ तपाईँको आचरणभित्र पर्दैन। अरू दान उपहार चन्दा नलिने यो ठिक छ, आचरणभित्र पर्छ। सम्पत्ति विवरण पेश गर्नुपर्छ र निर्वाचनमा भाग लिनु पर्दैन। यी कुराहरू आचरणहरू हुन् भनेपछि राजनीतिमा भाग लिने कुरा आचरणभित्र पर्दैन। अर्को हेर्नेछौँ क्वेसन नम्बर 10 मा सशस्त्र प्रहरी नियमावली 2072 को कति परिच्छेदमा सजाय सम्बन्धी व्यवस्था गरेको छ? कति परिच्छेदमा छ सजाय र पुनरावेदन सम्बन्धी, त्यो कुरा पनि सोध्न सक्छ। कतिमा हो त साथीहरू? परिच्छेद 13, 14, परिच्छेद 12, 14, 13, 15 कुन चाहिँ हो साथीहरू? माथि हाम्रो 11 मा के छ? आचरण छ। त्यसो भने 13 मा, यो 13 मा के छ त? सजाय र पुनरावेदन सम्बन्धी रहेको छ। र 14 मा के छ? विदा सम्बन्धी व्यवस्था गरेको छ। 10 भयो। त्यस्तै अगाडि बढ्नेछौँ। 11 नम्बरमा के भनेको छ? तलका मध्ये कुन अवस्थामा नसिहत दिने सजाय गर्न सकिन्छ? अब हिजो हामीले कुरा गरेका थियौँ विभिन्न सजायको बारेमा। सामान्य सजायभित्र पनि 6, 7, 8वटा सजायहरू रहेका छन् र ती सजायहरू कस्तो कस्तो कसुर गरेमा या कुन कुन अवस्थामा दिइन्छ भन्ने कुरा पनि हामीले हेरिसकेका छौँ है। त्यहाँबाट पनि कसरी प्रश्न बन्न सक्छ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। तलका मध्ये कुन अवस्थामा नसिहत दिने सजाय गर्न सकिन्छ भनेको छ। एमा भन्छ कार्य सम्पादन सन्तोषजनक नरहेमा, आचरण सम्बन्धी कुराहरू बारम्बार उल्लङ्घन गरेमा, बरबुजारत नगरेमा, समयमै पेशकी फर्चौट नगरेमा। अब भन्नुहोस् कुन चाहिँ हो त? नसिहत दिने सजाय भनेको कार्य सम्पादन चाहिँ सन्तोषजनक नरहेको अवस्थामा नसिहत दिने सजाय गर्न सकिन्छ। यी अन्य तीनवटा चाहिँ अन्य कुनै सजायभित्र पर्छन्, त्यो तपाईँ हेर्नुहोला। त्यस्तै 12 नम्बर हेर्नेछौँ, तलको कुन अवस्थामा सेवाबाट हटाउने वा बर्खास्त गर्ने सजाय गर्न सकिन्छ है। अब यहाँ दिएका कुन कुन अवस्थामा यस्तो सजाय दिने व्यवस्था छ? राजनीतिमा भाग लिएमा हो, यो ठिक छ, यो ठिक छ। ड्युटीको समयमा मादक पदार्थ सेवन गरेमा यो पनि ठिक छ। यसमा राजनीतिमा भाग लिएमा र ड्युटीको समयमा मादक पदार्थ सेवन गरेमा, यो दुवै कार्य गरेमा चाहिँ भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी हटाउने व्यवस्था छ। ओके, त्यसो भने ए र बी दुवै के छन् यसमा ठिक छन्, तर भ्रष्टाचार गरेको प्रमाणित भएमा है, त्यसपछि तपाईँको नैतिक पतन देखिने फौजदारी कसुरमा चाहिँ अदालतबाट प्रमाणित भएमा, त्यसपछि तपाईँको आवासीय अनुमति पत्र लिएमा, यी यावत कुराहरूको लागि चाहिँ भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी हटाउने सजाय दिन सकिन्छ। यो सजायमा क्लियर हुनुहोला, तपाईँ एकदमै जिगज्याग भइन्छ, क्लियर हुनुहोला है यसमा। ओके, भयो 12 नम्बर ठिक छ। त्यसपछि हामी हेर्नेछौँ 13 नम्बरमा देखाएको कुन अवस्थामा सशस्त्र प्रहरी कर्मचारीलाई चाहिँ भविष्यको सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट हटाउने सजाय दिन सकिन्छ। ल, यो प्रश्न एकदम क्लियर छ है। भविष्यको सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी हटाउने सजाय कुन कुन अवस्थामा दिन सकिन्छ त? के के छ? स्थायी आवासीय अनुमति लिएमा यो ठिक छ, भ्रष्टाचार गरेको प्रमाणित भएमा यो ठिक छ, नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार ठहरिएमा यो पनि ठिक छ। त्यसो भने माथिका सबै कसुरहरू के छन्? ठिक छन्। के को लागि त? सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट हटाउनको लागि। अगाडि बढ्नेछौँ क्वेसन नम्बर 14 मा के भन्छ यहाँ, सशस्त्र प्रहरी कर्मचारीले अयोग्यताको कारणले आफ्नो जिम्मेवारी पुरा गर्न नसकेमा देखाएका मध्ये कुन सजाय दिन सकिन्छ भन्छ। ल, यो फरक ढङ्गबाट प्रश्न बनेको छ। प्रश्नलाई बुझ्नु होला, कुनै पनि आधारमा प्रश्न बन्न सक्छ, केही न केही प्रश्न, एउटा न एउटा प्रश्न यहाँबाट पक्कै आउँछ। ओके, के भन्छ? अयोग्यताको कारणले आफ्नो जिम्मेवारी पुरा गर्न नसकेमा कुन सजाय दिइन्छ त साथीहरू? अब भन्नुहोस् है यसमा। कि यसमा के भन्छ? तल्लो पदमा घटुवा गर्ने, बढीमा 5 तलब वृद्धि रोक्का गर्ने, सेवाबाट बर्खास्त गर्ने, नसिहत दिने, कुन चाहिँ ठिक छ साथीहरू यसमा? ओके, अनुमान गर्नुहोस् त। यदि अयोग्यताको कारणले तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्न सक्नु भएन भने सेवाबाट बर्खास्त गर्ने सजाय दिइन्छ यसमा है। 14 नम्बर। अगाडि बढ्नेछौँ 15 नम्बरमा, तलका मध्ये कुन चाहिँ सामान्य सजायभित्र पर्दैन भन्छ। सामान्य सजायभित्र 7 देखि 8वटा सजायहरू छन्, कुन चाहिँ पर्दैन? बढीमा 5 तलब वृद्धि रोक्का गर्ने यो ठिक छ, नसिहत दिने यो ठिक छ, तल्लो पदमा घटुवा गर्ने यो पनि ठिक छ, यसैभित्र पर्छ। सेवाबाट बर्खास्त गर्ने भनेको यो चाहिँ पर्दैन है। ल, 16 हेर्नेछौँ, सशस्त्र प्रहरी जवान पदको सशस्त्र कर्मचारीलाई विशेष सजाय दिएकोमा निजले देखाएको मध्ये को समक्ष पुनरावेदन दिने प्रावधान रहेको छ भन्छ। यो प्रश्न पनि इम्पोर्टेन्ट छ साथीहरू। सजाय कसले दिन्छ? त्यसमा पनि सामान्य सजाय कसले दिन्छ?
विशेष सजायको आदेश कसले दिन्छ र त्यसपछि सामान्य सजाय उपर पुनरावेदन कसले सुन्छ र विशेष सजाय उपर चाहिँ पुनरावेदन कसले सुन्छ भन्ने कुराहरू, यो कुरा पनि एकदम क्लियर हुनु होला। यसमा विशेष सजाय दिएकोमा निजले को समक्ष पुनरावेदन दिने प्रावधान छ? सशस्त्र प्रहरी महानिरीक्षक, नायब महानिरीक्षक, हवलदार, सहायक हवलदार। ओके, को समक्ष हो अनुमान गर्नु साथीहरू। ल, यसको सही आन्सर चाहिँ हो हाम्रो अप्सन बीमा सशस्त्र प्रहरी नायब महानिरीक्षक समक्ष चाहिँ पुनरावेदन दिने प्रावधान छ है। अर्को हेर्नेछौँ 17 नम्बरमा, सशस्त्र प्रहरी जवान पदको सशस्त्र प्रहरी कर्मचारीलाई नसिहत दिने अधिकारी तलका मध्ये कुन हो? ओके, नसिहत दिने अधिकारी को हो त? कसलाई? जवान पदलाई। तपाईँ जवानको तयारी गर्दै हुनुहुन्छ भने यो प्रश्न इम्पोर्टेन्ट छ है। जवान पदको कर्मचारीलाई नसिहत दिने अधिकारी को हो त? यसमा सशस्त्र प्रहरी उपरीक्षक पनि ठिक छ, यो पनि दिन सक्छ, यो हो र उपरीक्षक र सशस्त्र प्रहरी निरीक्षक भन्छ। कुन चाहिँ हो साथीहरू? यो प्रहरी उपरीक्षक चाहिँ होइन, यो नभएर यहाँ सशस्त्र प्रहरी निरीक्षक र तपाईलाई सशस्त्र प्रहरी सहायक निरीक्षक, यो दुवैजनाले तपाईको बी र सी भनेको छ, अप्सन डी ठिक हुन्छ। यो दुवैजना सशस्त्र प्रहरी निरीक्षक र सहायक निरीक्षकले चाहिँ जवान पदको कर्मचारीलाई नसिहत दिने सजाय दिन सक्छन् है। ओके, बुझ्नुभयो होला। 17 देखि 18 मा जानेछौँ हामी। सशस्त्र प्रहरी महानिरीक्षकलाई चाहिँ सजायको आदेश देहायका मध्ये, यहाँनिर अलि मिस्टेक, देहायका मध्ये कसले दिन्छ? के भन्छ? सशस्त्र प्रहरी महानिरीक्षक भनेको को हो त? विशेष श्रेणीको उच्च तहको है। सजायको आदेश देहायका मध्ये कसले दिन्छ भन्छ? गृहमन्त्रीले दिन्छ, रक्षा मन्त्री, नेपाल सरकार, कुनै पनि होइन। कसले हो साथीहरू? अब सशस्त्र प्रहरी महानिरीक्षकलाई चाहिँ नेपाल सरकारले सजायको आदेश दिन सक्छ। ओके, त्यस्तै अगाडि बढ्नेछौँ। क्वेसन नम्बर 19मा यस प्रकार रहेको छ, सशस्त्र प्रहरी नियमावली 2072 को कति परिच्छेदमा विदा सम्बन्धी व्यवस्था छ भन्छ। विदा सम्बन्धी व्यवस्था कतिमा छ साथीहरू? 14, 15, कतिमा? 14मा छ है। विदा सम्बन्धी व्यवस्था 14मा। ल, त्यस्तै अगाडि बढ्नेछौँ। क्वेसन नम्बर 20मा सशस्त्र प्रहरी कर्मचारीले कति दिन घर बिदा सञ्चित गर्न पाउने व्यवस्था रहेको छ भन्छ। ओके, यसमा एउटा कुरा मलाई भन्ने मन लाग्यो साथीहरू, मैले 2 साल पहिलाको भिडियोमा है, जति बेला म सुरु सुरुमा अध्ययन गर्दै थिएँ ऐनहरू नियमावलीहरू, त्यति बेला अलिक कम बुझ्थेँ म पनि है। त्यति बेला मैले घर बिदा सञ्चित गर्न पाउने, त्यसपछि बिरामी बिदा पनि सञ्चित गर्न पाउने जस्ता कुराहरू गरेको रहेछु। म आजकल त्यसमा कमेन्टहरू हेर्छु होइन, साथीहरूले विभिन्न कमेन्टहरू गर्नुभएको छ है, तर त्यसमा तपाईँ सच्याउनु होला। अब म क्लियर छु यस्ता ऐन नियमावलीहरूमा कसरी पढ्ने, के पढ्ने भन्ने कुराहरू। ओके, घर बिदा चाहिँ सञ्चित गर्न पाउँछ, तर बिरामी बिदा सञ्चित गर्न मिल्दैन। आफै बुझ्नुहोस् न, सञ्चित बिदा के अरे बिरामी बिदा कसरी सञ्चित गर्ने? बिरामी भएको बेला तपाईँ ड्युटी गर्न सक्नुहुन्छ त? सकिन्न नि, सञ्चित गर्न बचाएर राख्न सकिँदैन बिरामी बिदालाई है। घर बिदा चाहिँ तपाईँको 180 दिनसम्म सञ्चित गर्न पाउने व्यवस्था रहेको छ। अर्को हेर्नेछौँ त सशस्त्र प्रहरी कर्मचारीले एक वर्षमा कति दिन चाहिँ भएपरि आउने र परबिदा पाउनेछ त? 6-6 दिन गरेर 12 दिन पाउँछ। सशस्त्र प्रहरी कर्मचारीले एक वर्षमा कति दिन बिरामी बिदा पाउने व्यवस्था छ? एक वर्षमा तपाईँको 12 दिन बिरामी बिदा पाउँछ। त्यसले नपुग्ने भएमा थप पेसीको रूपमा, अनि त्यसपछि त्यसले पनि नपुग्ने गरेमा थप 6 महिना, थप 1 वर्ष, विभिन्न शर्त कन्डिसन अनुसार चाहिँ यो रहेको छ है। एक वर्षमा 12 दिन पाउँछ, सबभन्दा पहिला प्रायोरिटी 12 दिन एक वर्षमा। प्रसुति स्याहार बिदा भन्छ। प्रसुति स्याहार बिदा सेवा अवधिमा चाहिँ 2 पटक मात्र दिन पाइने व्यवस्था रहेको छ। कुनै सशस्त्र प्रहरी कर्मचारी 4 देखि 5 वर्ष अध्ययन बिदामा बस्दा वा जाँदा फर्केपछि कति समय अनिवार्य सेवा गर्नुपर्छ भनेको छ। यो पनि इम्पोर्टेन्ट छ है साथीहरू। 4 देखि 5 वर्ष या 1 वर्ष, 6 महिना, 2 वर्ष, 3 वर्ष, 10 वर्ष, कति वर्ष तालिम वा अध्ययन बिदामा जान्छ, त्यसपछि फर्केपछि कति समय सेवा गर्नुपर्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट छ। 4 देखि 5 वर्ष अध्ययन बिदामा गयो भनेपछि फर्केर आइसकेपछि तपाईँको कति हो त साथीहरू? फर्केपछि तपाईँको 10 वर्ष सेवा गर्नुपर्ने व्यवस्था छ। अर्को छ आजको सेटमा रहने, आजको भिडियो सामग्रीमा रहने अन्तिम प्रश्न, सशस्त्र प्रहरी नियमावली 2072 मा जम्मा कतिवटा परिच्छेदहरू रहेका छन्? ओके, तपाईँले पुरै नियमावलीहरू पढिसक्नु भएको छ। अब तपाईँ यो कमेन्ट गर्नुहोला साथीहरू, सशस्त्र प्रहरी नियमावली 2072 मा जम्मा कतिवटा परिच्छेदहरू रहेका छन्, यो तपाईँ अन्तिममा कमेन्ट गर्नुहोला।
ओके साथीहरू, आशा छ आजका सबै प्रश्नहरू तपाईँ जवान तयारी गर्ने सबै साथीहरूलाई एकदमै इम्पोर्टेन्ट छन्। तपाईँले अन्तिमसम्म हेर्नुभयो भन्ने आशा पनि गरेको छु र अन्तिमसम्म हेर्नुभयो भने यो प्रश्नको आन्सर तपाईँ कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 25 को यति भनेर तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ या जम्मा परिच्छेद कति छन् भनेर पनि, जम्मा परिच्छेद यति भनेर पनि तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। आशा छ कमेन्ट गर्नुहुनेछ। ओके साथीहरू, अर्को भिडियो सामग्रीमा हामीले करिब करिब 25वटा प्रश्नहरू फेरि कलेक्सन गरिसकेका छौँ भाग 2 को लागि भनेर। आजको भिडियो अलि लेन्दी भइसकेको छ र यी सबै प्रश्नहरू हामी अर्को भिडियो सेटमा हेर्नेछौँ र आजको लागि यति गर्नेछौँ साथीहरू। ओके, आशा छ भिडियो मन पर्नेछ र तपाईँ नियमित अध्ययन गर्दै हुनुहुन्छ भनेपछि यो भिडियो सामग्रीले तपाईँलाई धेरै नै फाइदा पुर्याउनेछ। ओके साथीहरू, अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस् र हामीसँग जोडिनुहोला। Thank you for watching.